नमस्कार, म ऐन्द्र विक्रम बेगा, म धरान 15 निवासी हुँ। अहिले मङ्सिर 10 गते र 21 गतेको दुईटा निर्वाचन प्रक्रिया मार्फत प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेको छ र प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन प्रक्रियामा सहभागी भएर आम नेपाली जनताले आफ्नो प्रतिनिधिहरू चयन गरिसकेको छ। अब प्रदेश प्रतिनिधि सभाको निर्वाचन प्रक्रिया मार्फत चयन भएका उम्मेदवारहरूको हकमा, केन्द्रीय सरकारको हकमा अहिले त्यस्तो धेरै बहसहरू चलिरहेका छैनन्। प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख बन्ने प्रक्रिया, यसमा कुनै विवाद छैन, दुई मत छैन र केन्द्रको राजधानीको सवालमा पनि विवाद हुने कुरै भएन। यो रहिआएको भइआएको ठाउँमै रहने भइसकेपछि त्यसको विवाद र बहस चलेको देखिँदैन। तर अहिले विशेष गरेर प्रदेश तर्फको एउटा राजधानी र प्रदेश सभा गठनको सवालमा अलिकति बहसको विषयवस्तु बनेर आएको छ। जस्तै अहिले पूर्वमै भन्नुहुन्छ भने प्रदेश नम्बर 1 को राजधानीको बारेमा असाध्यै चर्को बहस र विवादहरू चुलिएका छन्, चलेका छन्। कोहीले विराटनगर भन्दैछन्, कोहीले गोठगाउँको कुरा पनि आएको छ, कोहीले इटहरी पनि भनिरहेका छन्, कोहीले धनकुटा पनि भनिरहेका छन्। सबैले आफ्नो तर्कसहित माग गरेको अहिलेको अवस्था हो। र अहिले हामी धरानका जनताहरू के चाहन्छौँ भन्दा हाम्रो माग पनि अहिले धरान नै पूर्वको प्रदेश नम्बर 1 को राजधानी हुनुपर्छ भन्ने हाम्रो माग हो। किन भन्दाखेरि धरानलाई प्रदेश नम्बर 1 को राजधानी बनाउने थुप्रै आधारहरू छन्, तर्कहरू छन्। यो धरान भनेको यस्तो ठाउँ हो, यसले मधेस र पहाडलाई जोड्छ। तपाईँ भौगोलिक हिसाबले पनि जोड्छ, जातीय, धार्मिक, सांस्कृतिक हिसाबले पनि जोड्छ। हेर्नुहोस्, यो धरानमा सबै खालका जातिहरूको मनोविज्ञानको केन्द्रीकरण हुन्छ यहाँ, सबै धर्मको मनोविज्ञानको केन्द्रीकरण छ यहाँ। त्यसैले गर्दाखेरि धरानलाई प्रदेश नम्बर 1 को राजधानी बनाउनु उपयुक्त छ। यो एउटा आवास क्षेत्र पनि हो, हैन? त्यसैले गर्दाखेरि यसलाई प्रदेश नम्बर 1 को राजधानी बनाउनु उपयुक्त जस्तो मलाई लाग्छ। हामी धरानी जनता लागेको छ। यहाँनिर सरकारी कार्यालयहरू, मन्त्रालयहरू निर्माण गर्ने सवालमा पनि धरानमा थुप्रै आधारहरू छन्। त्यसैले गर्दाखेरि मलाई लाग्छ अब केन्द्रीय सरकारले, अब प्रदेशका निर्वाचित सदस्यहरूले धरानलाई नै प्रदेशको राजधानी बनाउनु पर्छ भन्ने मलाई लाग्छ। तपाईँ भन्नुहोस्, यो धरान भनेको ऐतिहासिक सहर पनि हो। तपाईँहरूले थाहा छ, धरान आज स्थापना भएको सहर होइन। त्यसैले गर्दाखेरि यो ऐतिहासिकताको हिसाबबाट हेर्ने हो भने उहिले बुद्धिकर्ण रायको पालादेखि यो चाहिँ एउटा पूर्वको केन्द्रको प्रशासनिक केन्द्रमा रहेको थुप्रै उदाहरणहरू छन्। त्यसैले गर्दाखेरि अहिले हामी धरानलाई प्रदेश नम्बर 1 को राजधानी बनाउने निम्ति हामी लागिरहेका छौँ। हामी एउटा शान्तिपूर्ण आन्दोलनहरूलाई अगाडि बढाउन लागिरहेका छौँ। धरानी जनताको तर्फबाट हामी अगाडि बढ्न खोजिरहेका छौँ। हामी कुनै व्यक्तिगत स्वार्थसँग जोडिएका छैनौँ। यो समग्र पूर्वका जनताहरूको स्वार्थसँग जोडेर हामी यो विषयवस्तुलाई अगाडि बढाएका छौँ। र म यो फेसबुक लाइभ मार्फत पूर्वका आम सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म के आग्रह गर्न र अनुरोध गर्न चाहन्छु भन्दाखेरि धरान नै अहिलेको हाम्रो प्रदेश नम्बर 1 को राजधानी उपयुक्त हुने ठाउँ हो। त्यसैले गर्दाखेरि तपाईँ हामी सबै आफ्नो ठाउँबाट सबै जिल्लाका जनताहरूलाई, जनसमुदायहरूलाई यो लाग्नका निम्ति र निर्वाचित प्रदेश सभाका सदस्यहरूलाई पनि यो विषयमा लाग्नका निम्ति म अनुरोध गर्दछु। तपाईँलाई थाहा छ, सबैले आफ्नो डम्फु बजाइरहेका छौँ। कोहीले सुनसरी भन्छन्, कोहीले धनकुटा भन्छन्, कोहीले मोरङ भन्छन्, तर सम्भाव्यताका आधारबाट, अहिलेको आवश्यकताको आधारबाट र जनतालाई प्रशासनिक सेवा र सुविधा प्रदान गर्ने सवालबाट आँखाबाट हेर्दाखेरि धरान नै म चाहिँ सम्भावनाको असाध्यै बढी सम्भावना देख्छु। तपाईँ सोलु, ओखलढुङ्गा, खोटाङ, यता उदयपुरका जनताहरूलाई धरान आउन जति सहज हुन्छ, यस्तै गरी शङ्खसभा, तेह्रथुम, धनकुटाका जनताहरूलाई जति आउन सहज हुन्छ, त्यहाँ उता चाहिँ पाँचथर, ताप्लेजुङ, इलामका जनतालाई आउन उत्तिकै सहज हुन्छ। यता झापा, मोरङ, सुनसरी त हुने भइगयो। त्यसैले गर्दाखेरि अहिलेको सडक संरचनाको हिसाबले हेर्दाखेरि पनि सोलुदेखि धरान आउन, ओखलढुङ्गादेखि धरान आउन, शङ्खसभादेखि धरान आउन, ताप्लेजुङ धरान आउन सुगम देखिन्छ। यसलाई भोलि सडक विस्तारको सम्भाव्यताको हिसाबले हेर्दा पनि यो चाहिँ नि धरान चाहिँ अब अलिकति सेन्टर पनि देखिन्छ। त्यसले गर्दाखेरि म पूर्वका सबै आम जनसमुदायहरूलाई धरानलाई प्रदेश नम्बर १ को राजधानी बनाउनको निम्ति त्यो अभियानमा साथ दिन, सहयोग गर्न म हार्दिक अनुरोध गर्दछु। र केन्द्र सरकार र अहिले निर्वाचित भएका सबै तहका प्रतिनिधि कमिटीहरू, प्रतिनिधि मित्रहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि पूर्वको प्रदेश नम्बर १ को राजधानी धरानलाई बनाऊ र प्रशासनिक सेवा सुविधा सर्वसुलभ, सहज र चाहिँ नि अब प्रशासनिक सेवा सुविधा हामी यहाँका पूर्वका जनताहरूलाई सहज ढङ्गले प्रदान गरौँ, गर्ने वातावरण बनाऊँ, यसका निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो पूर्वाधारको सम्भावनाको कुरा गर्नुहुन्छ भने धरानमा अब प्रदेश सभाको पहिलो बैठक सञ्चालन गर्ने हामीसँग संरचना पनि छ, होइन, मन्त्रालयहरूलाई राख्ने संरचना पनि छ, अब मुख्यमन्त्री मन्त्रीहरूको चाहिँ व्यवस्थित ढङ्गले राख्ने आवासका संरचनाहरू पनि छन्। र यो संरचना तत्कालको व्यवस्थापनको हकमा मैले भन्न खोजेको, त्यसलाई दीर्घकालीन हिसाबले लङ टर्मको हिसाबले सोच्ने भने त्यसका त्यो संरचना निर्माण गर्ने हामीसँग प्रशस्त मात्रामा जग्गा जमिन पनि भएको कारणले गर्दाखेरि धरानलाई नै पूर्वको प्रदेश नम्बर १ को राजधानी बनाउनको निम्ति आम जनसमुदायसँग आग्रह गर्न चाहन्छु। धरानका सबै जनसमुदाय एक भएर राजनीतिक आँखाबाट नहेरिकन, कुनै व्यक्तिगत स्वार्थको आँखाबाट नहेरिकन धरान र धरानी जनताको आँखाबाट हेरेर धरानको विकास र समृद्धिको निम्ति, समग्र पूर्वको विकास र समृद्धिको निम्ति धरानलाई प्रदेश नम्बर १ को राजधानी बनाउनको निम्ति हार्दिक म अनुरोध र अपिल गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।